अराजक व्यक्तिको हातमा नेतृत्व पुग्यो भने के हुन्छ? त्यसको उदाहरण हो चैत 15 गते काठमाडौँको तिनकुने क्षेत्रमा मचिएको आतंक। राजा फर्काउने आन्दोलनको कमान्ड सम्हालेका दुर्गा प्रसाईका कारण क्षणभरमै दुईजनाको ज्यान गयो, करोडौंको धनमाल नष्ट भयो। देश बचाउन आफूलाई साथ दिन पूर्व राजा ज्ञानेन्द्रले गरेको आह्वानमा गरिएको प्रदर्शनका कारण स्वयं ज्ञानेन्द्र बदनाम भएका छन्।
अब समय आयो।
जसले आतंक मचायो ऊ भाग्यो। अब उनै ज्ञानेन्द्रले जवाफ मात्रै होइन, जरिवाना पनि तिर्नुपर्ने भएको छ। यो पनि स्पष्ट भएको छ, न ज्ञानेन्द्र सुध्रिएका रहेछन् न उनका समर्थक।
आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैन।
राजालाई त एरेस्ट गरेर देखाउनु।
आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। नारायणहिटीबाट बाहिरिएको करिब 17 वर्षपछि पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुनः नारायणहिटीमै फर्कन मन छ। उनको चाहना पूरा गर्न लागेका छन् पूर्व पञ्चहरू, पूर्व पञ्चहरूकै पार्टी अनि माओवादी एमाले हुँदै राजावादी बनेका विवादित व्यापारी दुर्गा प्रसाई। ज्ञानेन्द्रको चाहना अनि उनका समर्थकको उक्साहटले अराजकता र आतंकको रूप लिएको छ। शान्तिपूर्ण प्रदर्शनका नाममा जसरी परिस्थिति भड्काउने र नरसंहार मचाउने काम भयो, यसको भार तिनै ज्ञानेन्द्रमाथि थपिएको छ। आजको टफ टक एक्सप्लेनरमा मैले ज्ञानेन्द्रको महत्वाकांक्षा पूरा गर्न रचिएको रणनीति के हो, यसले ज्ञानेन्द्र र राजावादीहरूलाई कहाँ पुर्यायो, अब उनीहरूको नयाँ योजना के छ अनि दुई तिहाईको शक्तिशाली सरकार कहाँ चुक्यो, यी र यस्तै विषय केलाउनेछु, तथ्य र प्रमाण देखाउनेछु। सुरुमा दुर्गा प्रसाईको उदण्डताबाट ज्ञानेन्द्रले कसरी सजाय पाए त्यो हेरौँ। आफू ताक्छ मुडो, बञ्चरो ताक्छ घुँडो। पूर्व राजा ज्ञानेन्द्रलाई अहिले ठ्याक्कै यस्तै भएको छ। के, किन, कसरी, एक एक भन्छु। सुरुमा चैत 15 गते राजावादीले मचाएको अराजकताले ज्ञानेन्द्र स्वयंलाई पारेको असर जानौँ। तिनकुने अराजकताको कारण हुन् दुर्गा प्रसाई। उनलाई ज्ञानेन्द्रकै चाहनामा आन्दोलनको कमान्डर बनाइएको थियो। 2 दिन अघि मात्रै ज्ञानेन्द्र र दुर्गा प्रसाई बीच निर्मल निवासमा भेट भएको थियो र सोही भेटमा भएको छलफल अनुसार नै प्रसाईले कमान्ड पाएका थिए। ज्ञानेन्द्रले प्रसाईलाई नै किन रोजे? गणतन्त्र घोषणा हुँदादेखि नै राजतन्त्रको पक्षमा उभिएका राजेन्द्र लिङ्गदेन र कमल थापालाई किन रोजेनन्? कारण हो दुर्गा प्रसाईसँग अराजक भिड छ। त्यसो त एक साता अघि मात्रै राजावादीहरूले पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा समिति बनाएका थिए। समितिमा राप्रपा र राप्रपा नेपालका नेताहरू पनि थिए। तर चैत 15 को आन्दोलन त्यसअघि नै प्रसाईले घोषणा गरेको कारण देखाउँदै उनलाई नै कमान सुम्पिएको थियो। दुर्गा प्रसाई नयाँ राजावादी हुन्। 2.5 वर्ष अघिसम्म त उनी गणतन्त्रवादी नै थिए। पहिले लघुवित्त, सहकारी र ब्याङ्कहरूको चर्को ब्याजदर विरुद्ध आन्दोलन गरेका प्रसाईले पूर्व राजा र हिन्दू धर्मको पक्षमा अभियान सञ्चालन गरेको धेरै भएको छैन। ज्ञानेन्द्रलाई सारथी चाहिएको थियो, प्रसाईलाई मुद्दा। उनीहरूबीच हितचित्त मिल्नुको कारण जम्मा यति हो। प्रसाईले ज्ञानेन्द्रमाथि र ज्ञानेन्द्रले प्रसाईमाथि आशा र विश्वास गरेका थिए। त्यसैको उत्कर्ष थियो चैत 15 को प्रदर्शन। राप्रपा र राप्रपा नेपालका नेता तथा कार्यकर्ता समेत सहभागी प्रदर्शनको कमान पाएका प्रसाईले केही बेरमै वितण्डा मचाइदिए, आतंक मचाइदिए, अराजकता मचाइदिए। शान्तिपूर्ण प्रदर्शनको नाम दिए पनि क्षणभरमै तिनकुने क्षेत्र रणमैदानमा परिणत भयो। राजावादीले जितेको अनुभूति गरे होलान्, तर त्यो घटनाले राजावादीलाई नराम्ररी हराइदिएको छ। फेरि राजा बन्ने चाहना राखेका ज्ञानेन्द्रको नूर गिराइदिएको छ।
दुर्गा प्रसाईले जिते कि हारे छुट्टै चर्चा गरौँला, तर समग्रमा ज्ञानेन्द्रले हारेका छन्। नारायणहिटी छाडेपछि स्वतन्त्र भएका ज्ञानेन्द्रले अहिले जवाब दिनु परेको छ नै, सजाय र जरिमाना पनि तिर्नुपर्ने अवस्था आएको छ। यो वितण्डाका मुख्य कारण ज्ञानेन्द्र नै हुन्। फागुन 6 मा उनले समर्थकसँग साथ मागे।
नेपालको सुरक्षा र समृद्धिका निम्ति
25 फागुनमा उनकै चाहना अनुसार समर्थकले काठमाडौँमा स्वागत गरे। राजावादीलाई उक्साउने कारण थियो फागुन 6 को ज्ञानेन्द्रको आह्वान,
अब समय आयो।
अनि ज्ञानेन्द्रलाई उक्साउने कारण थियो 25 फागुनमा समर्थकले गरेको स्वागत। हो, यी दुवैको उक्सावटको नतिजा थियो तीन कुनेको वितण्डा। शान्तिपूर्ण भनिएको प्रदर्शन हिंसात्मक भयो। पत्रकार सहित दुईजनाको ज्यान गयो। निजी र सरकारी सम्पत्तिमाथि लुटपाट र आगजनी मचाइयो। सञ्चार माध्यम र सञ्चारकर्मीमाथि आक्रमण गरियो। के यसको जवाब ज्ञानेन्द्रले दिनु पर्दैन? पर्छ। उनी यसमा जिम्मेवार छन्, जिम्मेवारी लिनै पर्छ। अर्कोतर्फ पछिल्ला वर्षहरूमा व्यवस्था परिवर्तन गर्ने दल र तिनका नेताले सुशासन, विकास र सेवा प्रवाहमा जे जति गर्नु पर्थ्यो त्यो गरेका छैनन्। नागरिकमा चरम निराशा बढेको थियो। नेताहरू आफ्नै स्वार्थमा लिप्त भइरहेका थिए। ठूला नेताहरू ठुल्ठुला काण्डहरूमा फसिरहेका थिए। यसले व्यवस्थामाथि नै प्रश्न उठेको थियो र त्यसको बदलामा पूर्व राजा ज्ञानेन्द्रप्रति सहानुभूति बढिरहेको थियो। उनले समर्थक कमाइरहेका थिए। पूर्व पञ्चहरू त छँदै थिए। गणतन्त्रवादी नेताहरूका कारण रुष्ट बनेका कतिपय उनीहरूकै कार्यकर्ता अनि सर्वसाधारणले पनि ज्ञानेन्द्रप्रति सद्भाव व्यक्त गरिरहेका थिए। हो, ज्ञानेन्द्र आफै प्रश्न र आशंकाले घेरिएका पात्र हुन्, तर पनि उनले जुन रेसियोमा समर्थक कमाइरहेका थिए उनका लागि त्यो ठुलो उपलब्धि थियो। तर दुर्गा प्रसाईको उदण्डताबाट ज्ञानेन्द्रले त्यो सद्भाव अनि समर्थन समेत गुमाएका छन्। 2061 माघ 19 को कदमका कारण उनले गद्दी गुमाए, अहिले समर्थन र सद्भाव गुमाउँदैछन्। यति मात्रै होइन, गद्दी छाडेर नागरिक बनेका ज्ञानेन्द्रले पूर्व राष्ट्र प्रमुखको हैसियतमा राज्यबाट जुन सुविधा, सम्मान र स्वतन्त्रता पाइरहेका थिए त्यसमा पनि अङ्कुश लाग्नेछ। सरकारले उनको पासपोर्ट रद्द गर्ने तयारी गरिरहेको छ। पासपोर्ट रद्द भयो भने उनले देश छाडेर बाहिर जान पाउने छैनन्। देशभित्रै पनि उनले विभिन्न बहानामा जसरी घुमफिर गरिरहेका छन् त्यसमा पनि सरकारले बन्देज लगाउन सक्छ। सरकारको अनुमति बिना निर्मल निवासबाट बाहिर निस्कन नपाउने अवस्था आउन सक्छ। ज्ञानेन्द्रमाथि दबाव बढाउन खोजेको सरकारले शनिबार नै उनको सुरक्षा टोली परिवर्तन गरिदिएको छ। पूर्व राजाको सुरक्षा सशस्त्र प्रहरीले गर्ने गरेको छ। तीन कुने घटनालाई लिएर सरकारले जसरी अनुसन्धान गरिरहेको छ यसमा पनि उनी तानिन सक्छन्। सरकारले अहिले जे भनिरहेको छ, ठूला दलका नेताहरूले जे अभिव्यक्ति दिइरहेका छन् त्यही अनुसार काम हुने हो भने उनी निर्मल निवासको चौघेराभित्र कैद हुन सक्ने सम्भावना बलियो छ। यसलाई बल पुर्याउन सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले त ज्ञानेन्द्र शाहलाई पक्राउ गरी कारबाहीको दायरामा ल्याउन माग गर्दै ह्यासट्याग अरेस्ट ज्ञानेन्द्र अभियान चलाएका छन्। 16 चैतबाट सुरु भएको यो अभियान पनि ज्ञानेन्द्र र उनका समर्थकलाई महँगो पर्न सक्छ। यही बीचमा काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई झन्डै 8 लाख रुपियाँ जरिमाना तिराउने निर्णय गरेको छ। तीन कुनेमा आयोजना गरिएको कार्यक्रममा सार्वजनिक सम्पत्ति क्षति पुर्याएको भन्दै महानगरले ज्ञानेन्द्रलाई 7,93,000 रुपियाँ जरिमाना तिराउने निर्णय गरेको हो। महानगरले ज्ञानेन्द्रका नाममा 8वटा छुट्टा छुट्टै पत्र काटेको छ। फोहोर मैला गरी वातावरण प्रदूषण गरेको भन्दै 6 लाख, दमकलमा ढुङ्गामुढा गरेर तोडफोड गरेको भन्दै 1,30,000, तीनकुने क्षेत्रका रुख बिरुवा र रेलिङ भाँचे बापत 40,000 र तीनकुनेकै आइल्यान्ड तोडफोड गरे बापत 23,000 रुपियाँ जरिमाना तोकिएको छ। महानगरले यसअघि प्रदर्शनका नाममा सडक फोहोर गरेको भन्दै राप्रपा र एमालेलाई पनि 1-1 लाख जरिमाना गरेको थियो। तीनकुने अराजकताको मुख्य कारण र नाइके दुर्गा प्रसाई नै हुन्। प्रसाई तीनकुने प्रवेश नगर्दासम्म तीनकुने क्षेत्र शान्त नै थियो। प्रदर्शनकारीहरू तीनकुनेको चौर र वरपरको सडकमा छरिएर बसेका थिए। चौरमै मञ्च बनाइएको थियो। केही नेताहरू मञ्चमै थिए। जब आफैले गाडी चलाएर दुर्गा प्रसाई आइपुगे त्यसपछि वितण्डा सुरु भइहाल्यो। प्रदर्शनकारीहरूलाई तीनकुनेको सडकबाट शान्तिनगरतर्फ प्रवेश गर्न नदिन ठाउँ ठाउँमा प्रहरीले बार लगाएको थियो। सडकमै प्रहरी उभिएका थिए, तर दुर्गा प्रसाई आफ्नो गाडीमा केही समर्थकलाई राखेर सुरक्षाकर्मीलाई पेलेरै निषेधित क्षेत्र तोड्दै अगाडि बढे। त्यसपछि हो वातावरण बिथोलिएको। दुर्गा प्रसाईले गाडीलाई अगाडि बढाउँदै थिए, अरू प्रदर्शनकारीलाई पनि आफूसँगै अगाडि बढ्न निर्देशन दिँदै थिए। प्रसाईले प्रहरीको 3वटा घेरा पार गरे। शान्तिनगरतर्फ पुग्न थालेपछि मात्रै प्रहरीले उनको गाडी रोक्न सक्यो। त्यसपछि उनले निषेधित क्षेत्र तोडेको र जितेको प्रतिक्रिया दिए। प्रदर्शनकारीलाई उनै प्रसाईले उक्साएपछि तोडफोड, लुटपाट र आगजनी सुरु भयो। यतिसम्म कि प्रदर्शनकारीले प्रहरीको हतियार समेत खोस्न थाले। प्रहरीले टियर ग्यास फाल्यो, पानीको फोरा हान्यो अनि गोली नै चलायो। गोली लागेर किर्तिपुरका सबिन महर्जनको मृत्यु भयो। प्रदर्शनको भिडियो खिचिरहेका एभिन्युज टिभीका पत्रकार सुरेश रजक त जिउँदै जलाइए। 35 प्रदर्शनकारी घाइते भए, 53 प्रहरी र 22 सशस्त्र प्रहरी घाइते भए। प्रहरीको रेकर्ड छ, प्रदर्शनकारीले 15वटा सवारी साधन जलाएका छन्। 14वटा घर, कार्यालय तथा व्यापारिक केन्द्रमा आगजनी तथा तोडफोड गरिएको छ अनि 10 ठाउँमा लुटपाट गरेका छन्। तिनकुने क्षेत्रमा रहेका कान्तिपुर टेलिभिजन र अन्नपूर्ण पोस्टको कार्यालयमा पनि राजावादीले आक्रमण गरेका छन्। कोटेश्वरको भाटभटेनी स्टोरमा तोडफोड र लुटपाट भएको छ। आलोकनगरमा रहेको एकीकृत समाजवादीको कार्यालयमा पनि तोडफोड गरिएको छ। कोटेश्वरमै रहेको प्रहरीको लागु औषध नियन्त्रण ब्युरोमा आगजनी गर्ने प्रयास भने ब्युरोका प्रहरीले असफल पारे। तिनकुनेबाट कोटेश्वर हुँदै अगाडि बढेका प्रदर्शनकारीहरूले जडीबुटी स्थित जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्रमा आगो लगाइदिए। 2061 भदौमा इराकमा 12 नेपाली मारिएपछि काठमाडौँमा जसरी हिंसा भड्किएको थियो, 15 चैत 2081मा तिनकुने र कोटेश्वर क्षेत्रमा त्यसैको झल्को देखिन्थ्यो। अनि राजावादीले मिडिया हाउस, मिडियाकर्मी र मानव अधिकार कर्मीलाई किन आक्रमण गरे, उनीहरूको पृष्ठभूमि पनि हेर्नुपर्छ। माघ 19 को कु गरेपछि ज्ञानेन्द्र र उनका समर्थकले पहिलो निशाना नै मिडियालाई बनाएका थिए। तिनकुनेमा जे भयो राम्रो भएन, जनधनको क्षति भयो। प्रदर्शन वा आन्दोलनका नाममा जनधनको क्षति हुनु राम्रो होइन, न आयोजकलाई, न सरकारलाई, न आम नागरिकलाई। आयोजक र प्रहरीका आफ्नै कमजोरीले त्यो घटना हुन पुग्यो। प्रहरी कहाँ चुक्यो केही बेरमा भन्छु। अहिले शान्तिपूर्ण आन्दोलनका नाममा हिंसा भड्काउनेहरू विरुद्ध सरकार कसरी अगाडि बढिरहेको छ त्यो बताउँछु। प्रहरीले अहिलेसम्म 100 भन्दा बढीलाई पक्राउ गरिसकेको छ। प्रदर्शनमा देखिएका, चिनिएका र भिडियोमा समेटिएकाहरूलाई एक एक गरी पक्राउ गर्ने र मुद्दा चलाउने नीति सरकारको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, राप्रपाकै महामन्त्री धवल शमशेर राणा अनि अधिवक्ता स्वागत नेपाल घटना भएकै दिन साँझ पक्राउ परे। तर त्यो वितण्डा मचाउने दुर्गा प्रसाई भने अझै फरार छन्, लुकेर बसेका छन्। तिनकुने क्षेत्रमा दङ्गा चलुन्जेल एउटा घरभित्र लुकेका प्रसाई केही बेरपछि गाडी चढेर भागेका थिए। उनी त्यहाँबाट ललितपुरको इमाडोल स्थित आफ्ना समर्थक र आफूलाई धार्मिक गुरु बताउने पुष्कर बुढाथोकीको घरमा पुगेका थिए। त्यहाँ केही बेर बसे र हिँडेका उनी अहिले कहाँ छन् त्यसको जानकारी प्रहरीले पाएको छैन। प्रहरीले बुढाथोकीलाई भने पक्राउ गरिसकेको छ। बुढाथोकी पनि तिनकुनेको प्रदर्शनमा सहभागी थिए र आफै ढुङ्गामुढा गरिरहेका थिए। प्रसाईका सहयोगी भनिने मुनिन्द्र राज भण्डारीलाई प्रहरीले पक्राउ गरेको छ। राज भण्डारी प्रसाईले गठन गरेको युवा समूह रोयल टास्क फोर्स RTF का संयोजक हुन्। त्यस्तै राजावादीहरूको आन्दोलनका संयोजक नवराज सुवेदीलाई प्रहरीले घरबाट बाहिर निस्कन दिएको छैन। उनको उमेर र स्वास्थ्य अवस्थाका कारण घरमै निगरानीमा राखिएको प्रहरीको दाबी छ। पक्राउ परेका मध्ये राणा प्रतिनिधि सभाका सदस्य हुन्। उनलाई पक्राउ गरिएको बारे प्रहरीले सभामुखलाई जानकारी गराइसकेको छ। प्रहरीले सभामुखलाई लेखेको पत्रमा राणालाई राज्य विरुद्ध अपराध गरेको अभियोगमा पक्राउ गरिएको उल्लेख छ। यस्तै अभियोगमा मिश्रमाथि पनि अनुसन्धान भइरहेको प्रहरी बताउँछ। पक्राउ परेका र पक्राउको सूचीमा रहेकाहरूलाई उनीहरूको संलग्नताका आधारमा मुद्दा चलाउने सरकारको तयारी छ। कानुनका जानकारहरू भन्छन्, तिनकुने हिंसामा संलग्नहरूलाई राज्य विरुद्धको कसुर, सङ्गठित अपराध, ज्यान मार्ने उद्योग, ज्यान सम्बन्धी कसुर, लुटपाट र आगजनी लगायत कसुरमा कारबाही गर्न सकिन्छ। गृह मन्त्रालयले मुद्दा चलाउँदा र नचलाउँदाको जोखिमबारे विश्लेषण गरिरहेको छ। पक्राउ परेका मध्ये मिश्र र राणासहित 41 जनालाई थुनामै राखेर थप अनुसन्धानका लागि अदालतले प्रहरीलाई अनुमति दिएको छ।
मिश्र र राणासहित 11 जनालाई राजद्रोह र सङ्गठित अपराधमा तथा अन्य 30 जनालाई आपराधिक उपद्रव र सङ्गठित अपराधमा प्रहरीले अनुसन्धान गरिरहेको छ। स्वागत नेपालसहित केहीलाई भने प्रहरीले हाजिरी जमानीमा रिहा गरेको छ। कतिपयको दाबी छ तीन कुनेको वितण्डा आन्दोलन होइन, देशद्रोह हो र देशद्रोहको अभियोगमा कारबाही चलाउनुपर्छ। चैत 15मा काठमाडौँमा एकसाथ दुई समूह वा मोर्चाले फरक फरक ठाउँमा प्रदर्शन गरेका थिए। माओवादी नेतृत्वको समाजवादी मोर्चाले भ्रिकुटी मण्डपमा र राजावादीले तीन कुनेमा। गृह मन्त्रालयकै भनाइमा समाजवादी मोर्चाको प्रदर्शनमा करिब 35,000 सहभागी थिए र राजावादीको प्रदर्शनमा करिब 4,000। 35,000 सहभागी प्रदर्शन शान्तिपूर्ण भयो, तर जम्मा 4,000 सहभागी प्रदर्शन कसरी हिंसात्मक भयो? अहिले गृह मन्त्रालय र प्रहरीले सामना गर्नु परेको प्रश्न यही हो। शान्तिपूर्ण प्रदर्शन गर्न पाउनु नागरिकको अधिकार नै हो। प्रदर्शनलाई शान्तिपूर्ण बनाउनु सहभागी र सुरक्षाकर्मी दुवैको दायित्व हो। तीन कुनेको प्रदर्शनमा सहभागीले संयमता गुमाए, यसमा दुई मत रहेन, तर कमजोरी प्रहरीको पनि देखिएको छ। सुरक्षा निकायले सूचना सङ्कलन गर्नुपर्छ, त्यसको विश्लेषण गर्नुपर्छ अनि त्यही अनुसार परिचालन गर्नुपर्छ। सुरक्षाकर्मी परिचालन त गरियो, तर प्रदर्शनकारीको रणनीतिबारे प्रहरीले अग्रिम जानकारी नै पाएन। सबैभन्दा पहिला प्रहरी यहीँ चुक्यो। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका करिब 7,000 प्रहरी परिचालन गरिएको बताइए पनि ठूलो सङ्ख्यामा प्रहरी भ्रिकुटी मण्डपमा परिचालन गरियो। जहाँ शान्तिपूर्ण थियो त्यहाँ धेरै सुरक्षाकर्मी, जहाँ हिंसात्मक भयो त्यो क्षेत्रमा थोरै सुरक्षाकर्मी। दोस्रो कमजोरी, संयमता अपनाउने नाममा दुर्गा प्रसाईको बल मिच्याइमा प्रहरीले जसरी लचकता अपनायो त्यसको मूल्य चर्को पर्यो। दुर्गा प्रसाईको नेतृत्वमा जहाँ जहाँ र जहिले जहिले प्रदर्शन भएको छ ती शान्तिपूर्ण नभएको विगतको अनुभव छ। यसलाई न गृहमन्त्री रमेश लेखकले बुझे न आइजिपी दीपक थापाले नै। गृहमन्त्री लेखक र अघिल्लो साता मात्रै आइजिपीको फुली लगाएका थापा अनि उपत्यकाको सुरक्षा कमान्ड सम्हालेका एआइजी टेकबहादुर तामाङ समेत चुक्दा अनपेक्षित घटना भयो। जहाँ आन्दोलन हुन्छ, प्रदर्शन हुन्छ, त्यहाँ भिड नियन्त्रणका लागि दक्ष फिल्ड कमान्डर खटाउनुपर्छ। तीन कुने क्षेत्रमा खटिएका फिल्ड कमान्डरमा त्यो स्किल देखिएन। वितण्डा मचिएपछि गोली हान्ने आदेश गृह मन्त्रालयले दियो, पछि कर्फ्यू पनि लगायो, तर तीन कुनेबाट हिँडेका प्रदर्शनकारीको चरित्र पनि प्रहरीले बुझ्न सकेन। सञ्चार माध्यमका कार्यालय, पार्टी कार्यालय, भाटभटेनी स्टोर, जडीबुटी कारखाना तथा अन्य पसलहरूमा जति लुटपाट र आगजनी भयो त्यसमा पनि प्रहरीको कमजोरी देखियो। तीन कुनेसँगै जोडिएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। विमानस्थल छेउमा यस्तो घटना हुनु निकै संवेदनशील हो र हाम्रो ठुलो कमजोरी। केही बेर त विमानस्थलमा उडान र अवतरण पनि रोकियो, केही जहाजलाई आकाशमै होल्ड गरियो। यति संवेदनशील क्षेत्रमा प्रदर्शन गर्न अनुमति दिनु पनि कमजोरी रहेको सुरक्षाका जानकारहरूको बुझाइ छ। गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठेको यो पहिलो पटक होइन। गत असोजमा बाढीले जुन क्षति पुर्यायो त्यति बेला पनि उनको अपेक्षित सक्रियता र चेत पुग्न सकेन। त्यति बेला पनि लेखक निकै आलोचित भएका थिए। मैले बारम्बार भन्ने गरेको छु कि व्यवस्था परिवर्तन गर्न सफल दलहरू जनताको अवस्था परिवर्तन गर्न असफल हुँदा अहिले समग्र व्यवस्थामाथि नै प्रश्न उठेको हो। पछिल्ला दुई दशकमा परिवर्तनलाई संस्थागत गर्न, सुशासन कायम गर्न र नागरिकका चाहना सम्बोधन गर्न काङ्ग्रेस, एमाले र माओवादी जति संवेदनशील हुनुपर्ने हो त्यति भएनन्। अहिले व्यवस्थामाथि नै प्रहार हुन थालेपछि भने यी दल र तिनका नेताहरूको स्वर मिल्न थालेको छ। एमाले अहिले सरकारको नेतृत्व गरिरहेको छ, काङ्ग्रेस पनि सत्तामै छ, माओवादी 9 महिनादेखि विपक्षमा छ। व्यवस्थामाथि आक्रमण हुन खोज्यो भन्नेमा यी तीनवटै दल एकमत देखिएका छन्। तीन कुने घटनामा पनि उनीहरूको ठम्याइ समान छ। काङ्ग्रेसले त तीन कुने घटनाको जिम्मेवारी पूर्व राजाले लिनुपर्ने निर्णय नै गरेको छ। पूर्व राजालाई पनि छानबिनको दायरामा ल्याउनु पर्ने माओवादीको ठम्याइ छ। सरकारको नेतृत्व गरेको एमाले पनि गम्भीर अनुसन्धान हुनुपर्ने र दोषी देखिने जोसुकै हुन् सबैलाई कारबाही हुनुपर्ने पक्षमा उभिएको छ। शनिबार नै बसेको गणतन्त्र पक्षधर 12 दलको बैठकले आआफ्ना मतान्तर बिर्सँदै संविधान र लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि एकजुट हुने निर्णय गरेको छ, जसले परिवर्तनकारी शक्तिहरू गणतन्त्रको रक्षामा एकजुट छन् भन्ने सन्देश दिएको छ। सर्वदलीय बैठकमा सहभागी नभएको रास्वपाले समेत राजावादीको वितण्डाको विरोध गर्दै फेरि गद्दीमा फर्कने पूर्व राजाको चाहना पूरा हुन नसक्ने धारणा सार्वजनिक गरेको छ। दलहरूको यस्तो प्रतिबद्धता अनि संसदमा प्रधानमन्त्रीको सम्बोधनपछि प्रतिपक्षी दलहरूको भूमिकाले व्यवस्था विरोधीलाई कमजोर बनाएको विश्लेषण हुन थालेको छ। तर राजावादी पार्टीका रूपमा परिचित राप्रपा भने पूर्व राजालाई नै छानबिनमा ल्याउनु पर्ने तर्कसँग सहमत देखिँदैन।
राजालाई त एरेस्ट गरेर देखाउनु अनि सकिहाल्यो।
पूर्व राजालाई मुछ्यो भने थप अनपेक्षित परिणाम आउने उसको चेतावनी छ। तीन कुनेमा भएको यति ठूलो वितण्डाप्रति खासै संवेदनशील नदेखेको राप्रपाले सरकारकै कमजोरीका कारण उक्त घटना भएको दावी गरेको छ। पक्राउ परेका आफ्ना नेताहरूलाई तत्काल रिहा गर्नुपर्ने समेत उसको माग छ। राप्रपाले चैत 26 र वैशाख 7 का लागि आन्दोलन नै घोषणा गरिसकेको छ। राप्रपा समेत सहभागी चैत 15 को आन्दोलन हिंसात्मक बन्यो, आगामी आन्दोलन शान्तिपूर्ण हुन्छ भनेर राप्रपाले विश्वास दिलाउन सक्ला? नेपालका राजनीतिक दलहरू आन्दोलन गर्न पोख्त छन्। पटक पटक व्यवस्था परिवर्तन पनि भएको छ, तर स्थिरता कायम गर्न सकेका छैनन्। अहिले देश आर्थिक, सामाजिक र राजनीतिक रूपमा जति कमजोर देखिएको छ त्यसैको परिणाम हो। अस्थिरताले अनिश्चय बढाउँछ, शासन प्रणालीलाई भद्रगोल बनाउँछ। यो अवस्था अब लामो समय रहन दिनु हुँदैन। निहत्था नागरिकको हत्या, निजी तथा सार्वजनिक सम्पत्तिको क्षति अनि आतंकको समय त हुँदै होइन। अहिलेको समय स्थायित्व र विकास मार्फत देशलाई अघि बढाउने समय हो। कुशासन र अति राजनीतिकरण अन्त्य गरेर लोकतन्त्र र नेपाली समाजलाई थप बलियो बनाउने समय हो। यसका लागि अनिश्चितता हटाउनुपर्छ, सबै पक्ष थप संयमित हुनुपर्छ। टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। बिदा दिनुहोस्। नमस्ते।
आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैन।
राजालाई त एरेस्ट गरेर देखाउनु अनि।